प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। भण्डारी जेनजी आन्दोलनको क्रममा आगजनी गरेका संरचना अवलोकनमा सिंहदरबार गएकी थिइन्। सो क्रममा प्रधानमन्त्रीसँग भेटघाटको चाँजोपाँजो मिलाइएको हो। दुईजनाबीच समसामयिक विषयसँगै निर्वाचनको तयारीबारे सरकारले गरिरहेका काम कारबाहीबारे छलफल भएको बताइएको छ।
हजुर,
सन्जी थोरै
हुन्छ, हस्, धन्यवाद।
अब अलिक थोरै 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 बोल्नु न हजुर।
सन्जी त्यो प्रधानमन्त्रीसँग भेट
राष्ट्रपतिज्यू,
हजुर, के भयो?
भएको थियो, अलिकता
पहिलो महिला प्रधानमन्त्री,
ल।
भेटको विषयमा अलिकता
पहिलो राष्ट्रपति भेट कस्तो महसुस गर्नुभयो, कस्तो भयो कुराकानी बताइदिनु न।
एकदम राम्रो यो शिष्टाचार भेट हो।
हजुर,
मलाई यो भाद्र 24मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो, त्यो अवस्था हेर्न म यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। हस्, धन्यवाद।
चुनावको विषयमा के कुरा भयो?
निर्वाचनको विषयमा केही कुरा भयो?
चुनाव गराउन राम्रो तयारी गर्नुहोस् भनेको छु।
धन्यवाद।
जस्तो अहिले 24 गते घटनामा 4200 जतिलाई गिरफ्तार गरेको छ अरे भन्ने आयो कुरा, यसमा केही छ धारणा? तपाईँले अस्ति तत्कालीन प्रधानमन्त्रीहरूले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ भनेर टेलिभिजनमा अन्तर्वार्ता भन्नुभएको थियो।
एउटा महत्त्वपूर्ण दिन पनि हो, ऐतिहासिक दिन पनि हो। अब नेपालको पहिलो प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूसँग नेपालको प्रथम महिला राष्ट्रपति जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग आज भेटघाट भयो। उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। त्यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो र प्रधानमन्त्रीले पनि त्यही रूपमा कुराहरू गर्नुभयो र बडो सौहार्दपूर्ण रूपमा दुईजना नेपालको इतिहास बनाएको व्यक्तित्वहरू, अघि नै मैले यहाँहरूलाई जाहेर गरेँ, पहिलो महिला प्रधान न्यायाधीश, त्यस्तै गरेर पहिलो महिला प्रधानमन्त्री बन्नुभएका सम्माननीय सुशीला कार्कीज्यू, त्यस्तै गरेर अर्को इतिहास बनाउनु भएको सम्माननीय अब त्यति बेलाको चाहिँ अहिले अब पूर्व राष्ट्रपति, प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू बिचको यो भेटघाट एक हिसाबले औपचारिक रूपमा पनि एकदमै महत्त्वपूर्ण रह्यो। यद्यपि यसको सन्दर्भ पूर्व राष्ट्रपतिज्यूले सिंहदरबार खास गरेर भदौ 23-24 पछिको घटनामा जे जसरी सिंहदरबार जल्यो त्यो अवस्थामा चाहिँ उहाँले एकचोटि सिंहदरबार हेर्नु पनि पर्यो भन्ने कुराहरू चाहना राख्नु भएको थियो। त्यही अनुसार हामीले चाँजो पाँजो मिलाएका थियौँ र त्यसको पनि अवसर पारेर र प्रधानमन्त्रीज्यू र उहाँ दुवैजनाको इच्छाअनुसार भेट गर्ने पनि त्यो मेसो मिलाएर आजको भेटघाट भएको छ र यो भेटघाट एकदमै उपलब्धिपूर्ण, राम्रो, आत्मीय र एउटा हिसाबले भन्दा ऐतिहासिक भेटघाट पनि हो दुईजनाको। त्यो पनि प्रधानमन्त्री कार्यालयमा, त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा। त्यसैले यसलाई चाहिँ नि एकदमै उपलब्धिपूर्ण चाहिँ भेटघाट भयो।
जस्तो मन्त्रीज्यू अहिले यो।
यसो गरौँ न, आज अब सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र पूर्व राष्ट्रपति।